दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा किक बक्सिङका राष्ट्रिय खेलाडी र अन्तर्राष्ट्रिय पनि उहाँले गोल्ड मेडल ल्याउनु भएको छ, स्वर्ण पदक जित्नु भएको छ। धेरै मिहिनेती खेलाडी छ। आज उहाँसँग हामी संवाद गर्छौँ। राष्ट्रिय किक बक्सिङ सङ्घको अवस्था के छ त देशमा? थुप्रै खेलाडीहरू उत्पादन गरेको छ। आजका खेलाडीले पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा 12वटा स्वर्ण पदक जित्नु भएको छ। अन्तर्राष्ट्रियमा 3वटा स्वर्ण पदक र राष्ट्रिय खेलमा चाहिँ उहाँले बाँकी पदक जित्नु भएको छ र अन्य अरू पदकहरू पनि जित्नु भएको छ। सागर दर्जीसँग आज हामी संवाद गर्छौँ र अब केही दिनपछि भनौँ एक महिनापछि चाहिँ नि काठमाडौँमै राजधानीमै चाहिँ नि 8औं राष्ट्रिय किक बक्सिङ च्याम्पियनसिप पनि हुँदैछ। त्यसको तयारी कस्तो छ र खेलाडीहरूको अवस्था के छ त? धेरै मिहिनेतहरू खेलाडीहरू चाहिँ किक बक्सिङमा छन्, भविष्य पनि छ, राम्रो पनि छ, तर लगानीको अवस्था कस्तो छ त? खेल क्षेत्र यसपटक पनि उपेक्षित भयो भने पनि संवाद चलिरहेको छ। अहिले पनि खेलकुद मन्त्री छुट्टै छैन, शिक्षा मन्त्री नै खेलकुद मन्त्री हुनुहुन्छ सुस्मित पोखरेल। र राज्यको लगानी कस्तो छ त किक बक्सिङमा? कसरी बाँचिरहेका छन्, कसरी खेलिरहेका छन्, उहाँहरूका समस्या के के हुन् र यसपटकको राष्ट्रिय खेलमा प्रतियोगितामा कस्तो खालको चाहिँ नि यो चाम छ खेलाडीहरूको, कतिजना सहभागी हुँदैछन्, कुन कुन प्रदेशबाट हुँदैछन् र यसमा सम्भावना के हो त? खेलाडी उत्पादन गरे मात्र भएन, खेलाडीको भविष्य के हो त किक बक्सिङमा? यो खेलसँग जोडेका व्यक्तिहरूले चाहिँ कडा मिहिनेत गरिराख्नु भएको छ, राष्ट्रको लागि खेलिराख्नु भएको छ, तर खेलाडीले के पाए त? खेलाडीको भविष्य के त? कैयौँ खेलाडी पलायन भएका छन्। आज हामी किक बक्सिङ बाहेक खेलाडीहरूको समस्याको बारेमा पनि संवाद गर्छौँ। रात दिन रङ्गशालाहरूमा चाहिँ लड्छन्, भिड्छन्, अभ्यास गर्छन्, राष्ट्रको लागि चाहिँ निरन्तर रूपमा चाहिँ अभ्यास गर्छन्, तर पाउँछन् के त खेलाडीहरूले? कैयौँ पदकहरू पाउँछन्, ल्याउँछन् राज्यको लागि, मिहिनेत गरिराख्नु भएको छ, तर उहाँहरूको अवस्था के छ त? किक बक्सिङ लगायत अन्य खेलको बारेमा पनि आज हामी संवाद गर्छौँ। विशेष गरी खेलाडीको अवस्था के छ यी पटक पनि हामी प्रश्न उठाउँछौँ। समग्र चाहिँ नि विशेष गरी किक बक्सिङलाई 8औं राष्ट्रिय खेल हुँदैछ, असार 10 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ। यसको तयारी कस्तो छ? अन्तिम तयारी पुगेको, कति खेलाडी हुन्छन्, कुन कुन विधामा चाहिने भाग लिँदैछन् त, यसका विधा के के हुन्, किक बक्सिङ के हो त लगायतका पाटोमा हामी आज संवाद गर्छौँ, बहस गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राष्ट्रिय खेलाडी किक बक्सिङका सागर दर्जीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ, तपाईँलाई शुभकामना पनि छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
थुप्रै मेडल ल्याउनु भएको छ, जित्नु पनि भएको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय।
हजुर हजुर,
मैले केही व्याख्या पनि गरेँ।
ठिक।
तपाईँले पाएको कुरा ठ्याक्कै के हो राज्यबाट?
राज्यबाट भन्दा नि मैले पाएको भने त्यही हाम्रो किक बक्सिङ सङ्घबाट जे जति गेमहरू हुँदाखेरि प्राइजहरू राखिन्छ त्यो मात्र हो। बाँकी एक्स्ट्रा त्यस्तो राज्यले दिएको सेवा सुविधाहरू चाहिँ एज अ प्लेयर मैले केही महसुस गरेको छैन। यो 16-17 वर्षसम्मको लामो दौरानमा अहिलेसम्म मैले चाहिँ महसुस गरेको छैन राज्यबाट।
तपाईँले 2 दशक बिताउनु भयो किक बक्सिङमा,
अलमोस्ट
2 दशकमा सामान्य समय होइन।
हो नि,
तपाईँले राज्यको लागि 3वटा स्वर्ण पदक अन्तर्राष्ट्रिय खेलमा ल्याउनु भएको छ, राष्ट्रिय खेलमा जित्नु भएको छ, टोटल 12 स्वर्ण जित्नु भएको छ तपाईँले। तपाईँ राम्रो खेलाडी हो, तपाईँले राज्यले चिन्छ कि चिन्दैन?
चिन्दैन, राज्यले चिन्दैन, राज्यलाई मतलब छैन सायद,
आजसम्म चिनेको छैन।
छैन।
तपाईँ त रङ्गशालामै हुनुहुन्छ नि त, अहिले पनि अभ्यास गर्नुहुन्छ, फर्किनुहुन्छ, घर फर्किनुहुन्छ, तपाईँको भविष्य के देख्नु भएको छ त्यसमा?
हो, भविष्य अब बिस्तारै पक्कै पनि किक बक्सिङले एउटा राम्रो प्लेटफर्म क्रिएट गर्दै नै छ। यो एकदमै
संवाद सुनिन्छन्, अब खेलाडीले चाहिँ स्वरोजगार बनाउनुपर्छ नि, संवाद त सुनिन्छन्, तपाईँहरूको प्रयास होला, तपाईँका कोचको प्रयास होला, राज्यको तर्फबाट के छ भन्नुपर्छ?
हो हो, छैन छैन, राज्यबाट त केही पनि छैन। अब सङ्घले चाहिँ जति कति सक्छ खेलाडीहरूको लागि, खेलाडीको भविष्यको लागि चाहिँ लागि परिरहेको चाहिँ देखिन्छ। अब त्यति राज्यको सहयोग नभइसकेपछि सङ्घ अलिक कमजोर हुन्छ, अनि कमजोर सङ्घले चाहिँ जति गर्न खोजे पनि त्यो लेभलसम्म पुग्दैन कि जहाँ चाहिँ खेलाडीहरूको भविष्य सुनिश्चित गर्न सकियोस्। अनि त्यो समस्या चाहिँ छ नै। तर सङ्घले चाहिँ आफ्नो ठाउँबाट दिन सक्ने सेवा सुविधाहरू पक्कै पनि गरिरहेछ एकदम एकदमै।
सङ्घले प्रयास गरेको छ, कोचहरूले प्रयास गर्नुभएको छ, तपाईँहरूले मिहिनेत गर्नुभएको छ।
हो
यो राज्य त होइन, राज्यले तपाईँहरूलाई हल दिएको छ, यो चाहिँ सत्य हो।
हो हो, अहिलेसम्म छैन, केही हल्दै छैन राज्यले चाहिँ।
मैले personally as a player feel गरेको छैन कि राज्यले ल यो लेभलको खेलाडी हो, यसको भविष्य यहाँनिर चाहिँ यसरी सुनिश्चित हुनुपर्छ, यसलाई यसरी चाहिँ हामीले सेटल गराउनुपर्छ टाइपको केही चिजहरू पनि। यद्यपि यति कि अब खेलको दौरानमा केही इन्जुरी भयो भने पनि एक सङ्घ के अरे हाम्रो किक बक्सिङ सङ्घ जुन छ त्यहीँबाट जे जति सुविधा पाउन सकिन्छ त्यति पाइन्छ। अदरवाइज भनेको चाहिँ आफूले कमाएर राखेको छैन, आफूले कमाएको छ कि छैन, नभए उपचार गर्नलाई पनि ऋण खोज्नुपर्छ।
भन्ने ठाउँ छैन। तपाईँहरू कसरी खेल्नुहुन्छ त्यसो भए? तपाईँको त 20 वर्ष गएको छ नि त्यसमा लगानी।
होइन होइन
तपाईँको भविष्य पनि यही हो, वर्तमान पनि यही हो, विगत पनि यही हो नि त। जीवनको धेरै अध्याय तपाईँले यसमा बिताउनु भएको छ, अझै पनि जवान नै हुनुहुन्छ एक हिसाबले त। तर यो उर्वर समय तपाईँले त किक बक्सिङमा लाउनु भएको छ।
होइन।
आजसम्म कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यसको नितान्त श्रेय चाहिँ मेरा बाबा आमालाई जान्छ। उहाँहरूले अहिलेसम्म मलाई यो क्षेत्रमा लाग्नको लागि प्रेरित गरिराख्नु भएको छ, सुविधा दिइराख्नु भएको छ। अनि हाम्रो आदरणीय कोचहरू जसले चाहिँ बिना अपेक्षा खेलप्रति उहाँहरू पनि समर्पित भएरै खेलाडीको निमित्त भनेर आफ्नो समय, आफ्नो इनर्जी, आफ्नो ज्ञान फ्रीमा दिनुहुन्छ। यही चिजहरूले नै अहिलेसम्म ड्र्याग गरिराखेको हो। बाँकी अघि भने जस्तै नितान्त मेरो परिवार, मेरो साथीभाइ, मेरो माया गर्ने इष्टमित्रहरूकै कारण नै हो आजसम्म म यहाँ टिकिरहनु।
त्यो हौसला, त्यो सहयोगले तपाईँ बाँचिराख्नु भएको छ।
एकदमै
राज्यको हौसलाले तपाईँ खेलिराख्नु भएन।
छैन छैन,
पदक त राज्यको लागि ल्याउनु भयो नि, तपाईँको लागि पनि होला, तर तपाईँले लिएको पदकले राज्यले पनि गर्व गर्छ।
हो नि हो नि
अझ यात्रा बाँकी छ होला तपाईँको खेल्न त।
छ। यात्रा जोस चाहिँ सधैँ रहि नै रह्यो, रहि नै रहन्छ पक्कै पनि। हामी लास्ट टाइम भेट्दाखेरि पनि यो कुरा गरेका थियौँ। ए हो हो हजुरले हो हो कमजोर थियो।
तपाईँको त्यही खेलिरहेको बेला हामी माउन्टेन टिभी त्यहाँ पनि गएको थियौँ, तपाईँको अवस्था त्यतिखेर पनि कमजोर नै थियो,
त्यही कमजोरीको कारणले त्यो बेला पनि भनेको थिएँ कति राम्रा राम्रा खेलाडीहरू पलायन हुन बाध्य भए हो नि।
पलायन भए, खेल्नै छोडे, त तपाईँहरूले हार्नु भएको छैन।
तर अघि मैले भने जसरी मन अझै हारेको छैन, अझै पनि सर्भाइभ गर्दैछु, आफूलाई ड्र्याग गर्दैछु कि एक न एक दिन त राज्यले चिन्ला, एक न एक दिन त राज्यले मिहिनेत गर्नेको भविष्य यही ठाउँबाट सेटल गर्ने जिम्मेवारी पनि लिँदैला भन्ने आशमा अझै पनि ड्र्याग गर्दैछौँ। लास्ट टाइम भने जसरी नै फेरि पनि सकिएन भने जति समय छ अनि फेरि म पनि कहिले हुन्छ पलायन हुनुपर्ने अवस्था आउँछ। त्यति नै मात्र अहिलेसम्म छ, छैन छैन।
तपाईँको पनि भविष्य सुनिश्चित छैन, अन्यलमै हुनुहुन्छ तपाईँ पनि,
हो, राज्यद्वारा चाहिँ हेर्ने हो भने एकदमै एकदमै राज्यले अन्यल पारेको छ किक बक्सिङलाई, किक बक्सिङ खेलाडीहरूलाई।
अन्यल पारियो त्यसो भए। समग्र किक बक्सिङको अवस्था के हो अहिले ठ्याक्कै हामीले बुझ्दाखेरि
अवस्था
कसरी चलिरहेछ खास यो? तपाईँले जति बुझ्नु भएको छ, तपाईँलाई मैले यति मात्र सोधिरहेको छु।
म एज अ प्लेयर हुन त म राष्ट्रिय किक बक्सिङ सङ्घसँग पनि आबद्ध छु, तर म चाहिँ प्रोफेसनल्ली खेल मात्रै खेल्ने भएको कारणले गर्दाखेरि
के बुझ्नु भएको छ भन्नु खोजेको? सङ्घ त तपाईँहरूको अभिभावक हो, तर यो नै सबै थोक त होइन नि त।
होइन होइन हो,
राज्यबाट चाहिँ नि हुनुपर्थ्यो लगानी, तर सङ्घ कसरी चलिरहेछ राज्यबाट लगानी नहुँदाखेरि भन्नु खोजेको, पर्याप्त लगानी नहुँदा।
सङ्घ यहाँसम्म आइपुग्नुको नितान्त श्रेय भनेकै हाम्रो आदरणीय गुरु दीपक गुरु होइन, अनि संस्थापक स्थापक उहाँको जोडले, उहाँको मिहिनेतले अनि उहाँसँगैको हाम्रो जुन टिम छ उहाँहरूकै हाते मालोले चाहिँ यहाँसम्म आइपुगेको छ।
यसको स्थापक संस्थापक के निश्चित व्यक्तिहरू खेलाडीको चाहिँ नि एक खालको पोजिटिभ सकारात्मक सोचले गर्दाखेरि चलिरहेछ भनौँ न।
हो हो, राज्यबाट हेर्ने हो भने किक बक्सिङ विलिन भइसक्थ्यो। यहाँ दीपक गुरु नहुनुहुन्थ्यो भने किक बक्सिङ खेललाई प्रेम गर्ने खेलप्रेमी खेलाडीहरू भए चाहिँ यहाँसम्म सम्भवै छैन।
खेलाडी नभइदिएको भए, प्रशिक्षक नभइदिएको भए,
राज्यलाई हेरेर चाहिँ अवलोकन गर्ने हो भने किक बक्सिङ यहाँसम्म सम्भव छैन।
यो पीडा तपाईँकै जस्तै अरू खेलाडीको पनि तपाईँको मात्रै पीडा हो। यो
अब म यो लेभलसम्म पुगिसकेको खेलाडीको त यस्तो छ भने अब अरूको मैले यहाँ केही व्याख्या गर्नु भनेकै फेरि मिठो सुनिन्न।
अवस्था त यो छ।
यसमा त कुनै पनि त्यो नै छैन, जो पनि छैन।
त्यहीँ प्रश्न गरेका थियौँ हामीले चाहिँ नि केही खेलाडीसँग जो चाहिँ रातभरि काम गरेर बिहान खेल्न आउनुहुन्थ्यो,
हो नि हो नि हो नि, ठिक हो, हो नि
त्यो अवस्था पनि थियो नि। अहिले पनि छ कि
छ नि हजुर। हामीले त एकजना मात्रै देख्यौँ नि, यस्ता त कति खेलाडी छन्, त्यही मेहनतले नै आजसम्म यहाँ किक बक्सिङ टिकेको छ। यसमा कुनै दुई मात्रै होइन क्या।
प्रश्न अघिको जुन थियो नि कसरी टिकेको छ, त्यही मेहनतले टिकेको छ।
खेलाडीले राति कहाँ काम गर्छ, अनिदो भएर बिहान उठेर आउँछ अनि खेल्छ, फेरि राति काम गर्न जान्छ।
अनि फेरि राज्यले एक्सपेक्टेसन चाहिँ के राख्छ भने एकदमै अन्तर्राष्ट्रिय मार्केटमा पनि एकदमै माथिको लेभलको खेलाडी हुनु पऱ्यो भन्ने अपेक्षा राख्छ। अनि फेरि अनि लगानी चाहिँ छैन फेरि, अनि अपेक्षाले मात्रै चाहिँ फल उमार्दैन, त्यसलाई त मलजल गर्नुपर्ने होला, घाम दिनुपर्ने होला, छाया दिनुपर्ने होला।
लगानी शून्य छ।
अनि यहाँनिर चुकिसके पछाडि अनि मिठो फलको अपेक्षा राख्नु त त्यो आफैमा पनि सम्भव छैन। त्यो कारणले गर्दाखेरि पनि मेहनतको पनि सही रिजल्ट आउन नसकेको। जसरी अहिले हामीले कुरा गऱ्यौँ यतिवटा मेडल राष्ट्रिय स्तरमा, यतिवटा अन्तर्राष्ट्रिय स्तरमा, यो चिज अझ व्यापक हुनसक्थ्यो, अझ बढी हुनसक्थ्यो। तर
तपाईँले नै धेरै ल्याउन सक्नुहुन्थ्यो। तपाईँलाई हौसला भइदिएको भए यही कुरा, तपाईँसँग राम्रो सुविधा भइदिएको भए तपाईँले योभन्दा अझै पदक राम्रो भित्राउन सक्नुहुन्थ्यो।
हो त, हो नि, हो नि, हो नि, हो नि, हो। फेरि हामीले देख्दाखेरि के लाग्छ भने किक बक्सिङ हात र खुट्टाको गेम हो, हाने पुग्यो खाए पुग्यो, होइन। यहाँ होइन होइन होइन, मैले भन्नु खोजेँ जस्तो खेल भनेको चाहिँ हात खुट्टाले हान्ने मात्र त हो बुझिन्छ, होइन।
खाना पनि के खानु भएको छ भन्ने कुरा हो नि त, कति पौष्टिक छ
खेल यहाँ दिमागमा पनि चल्छ, यहाँ मनमा पनि चल्छ।
त्यो दिमाग मात्रै होइन, तपाईँको परिवार पनि ठिक हुनुपर्छ, वरिपरिको वातावरण ठिक हुनुपर्छ, तपाईँको मनमा चाहिँ शान्ति हुनुपर्छ।
हो हो, अनि यहाँ हो नि, हो नि, हो। अब यहाँ शान्ति छैन, यहाँ दिमागमा छैन, शरीरले मात्र कति काम गर्छ।
परिवारमा पनि त छैन नि त,
हो नि, हो नि। भनेपछि जति आनन्द भएर मान्छे लागि पर्दाखेरि रिजल्ट जति राम्रो ल्याउन सकिन्थ्यो, त्यो सरकारको फेसिलिटिजहरू नपुग्नको कारणले गर्दाखेरि हामीले त्यति दिन हो नि।
आर्थिक पाटो पनि हो।
मेन कुरै आर्थिक बाटो हो।
खेलाडी आर्थिक पाटोबाट घर परिवार पनि सन्तुष्ट बन्न सक्नु पर्यो।
हो
यो सबै कुरा भनेको आर्थिक पाटो पनि एउटा समय आएपछि त
हो। भौतिक, शारीरिक, मानसिक यो तिन तवरबाट मान्छे एउटा विधामा लागिसके पछाडि त्यसले राम्रो रिजल्ट दिन सक्ने हो। यहाँ अघि खेलेर होइन, यो शरीरको मात्र खेल होइन, यो त भावनाको पनि खेल हो, यो त पिस अफ माइन्डको पनि खेल हो।
मात्रै खेलेर होइन,
यहाँ यो चिजै नभइसकेपछि शरीरले मात्र कति गर्छ, काम मात्र गर्यो शरीरले, राम्रो रिजल्ट दिन सकेन। कारण के?
त्यसको लागि पनि पर्याप्त खानलाई पनि त काम, शरीरले काम गर्नलाई पनि पर्याप्त पैसा त हुनु पर्यो।
राज्य दोषी हो। हो नि, हो नि। भनेपछि त्यो ढुक्क मनले, त्यो आनन्द मनले लागि पर्न पाएको भए अनि राज्यले त्यो सिस्टमेटिक हिसाबले मिलाइदिएको भए त अझ बढी राम्रो गरिन्थ्यो। यसमा कुनै पनि शङ्कै छैन। किनभने आजसम्म त यसरी त गरिरहेका छौँ, आफूलाई घिसार्दै त गरिरहेका छौँ भने हामी मजाले हिँड्न पाउँथ्यौँ भने के के गर्थ्यौँ होला, दौडिन पाउँथ्यौँ भने के के गर्थ्यौँ होला,
सम्भावना भइदिएको भए, यो भित्र उत्साह भइदिएको भए तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्थ्यो।
होइन? हो नि, एकदमै एकदमै एकदमै
अरू पनि संवाद यही हो, खेलाडीहरू
हो, एकदमै हो सबैको। यहाँ म ती सबै खेलाडीको प्रतिनिधित्व गरेर आएर बोल्दैछु।
संवाद गर्दा यो देशभरिको कुरा नगरौँ, तपाईँले प्रश्न पार्नु होला।
यहाँ म मेरो मात्र कुरा राख्दै छैन।
राज्यलाई हामीले खबरदारी गर्ने हो, राज्य अभिभावक हो, सबैको अभिभावक हो।
हो नि, हो नि।
फेरि जेनजी पछि अहिले युवा चाहिँ खेलकुद मन्त्री हुनुहुन्छ, आधा शिक्षा मन्त्री आधा चाहिँ नि खेलकुद मन्त्री हुनुहुन्छ। पुरा खेलकुद मन्त्री तपाईँले पाउनु भएको छैन अहिलेको अवस्थामा, तर जे पनि युवा पाउनु भएको छ, तपाईँ जस्तो जोस जागरले भरेको सुस्मित पोखरेल चाहिँ नि अहिले खेलकुद मन्त्री पनि हुनुहुन्छ। प्रश्न पारिदिनु होला, तपाईँले त्यो भित्र देखेका कस्ता कस्ता खेलाडी देख्नु भएको छ जसको अवस्था निकै नै कमजोर होला, कसैको राम्रो पनि होला, कसैको ठिकठाकै पनि होला, उहाँहरू कसरी खेल्न आइरहेको छ? मैले केही कुरा थाहा पाएपछि तपाईँलाई मैले भने यो कुरा पनि देखियो भने हामी योभन्दा अगाडि त्यहीँ प्रत्यक्षमा त्यहीँ पुग्यो भने तपाईँलाई मैले भने यो अवस्था पनि थियो है भनेर। तपाईँले त्यहाँ भन्दाखेरि खेलाडीको अवस्था कस्तो खालको छ खास ठ्याक्कै, कसरी आउँछन् उहाँहरू?
खेलाडीको अवस्था त्यो समय जस्तै कोही रातमा काम गरेर आउँछन्, कोही दिनमा काम गरेर आउँछन्। आरामले ट्रेनिङ गर्ने अनि रेस्ट गर्ने, फेरि ट्रेनिङ गर्ने, आफूलाई डेभलप गर्ने हिसाबले एकदमै कम, सायद मैले देखेको छैन।
खेल्छु भनेर आउने मात्र कोही पनि छैन ढुक्क भएर।
छैन, छैन, ढुक्क भएर आउनु सक्ने कोही पनि छैन। ट्रेनिङ सिधाएर कतिखेर काममा निस्किनु पर्ने हतार हुन्छ, तालपरे कुलडाउन गर्न भ्याइँदैन शरीर, तालपरे जिउ पखाल्न भ्याइँदैन।
त्यो काम गरेर पर्याप्त हुन्छ? काम जुन तपाईँले काम गरिराख्नु भएको छ नि अर्को ठाउँमा गएर, त्यो पर्याप्त छ कि खेल्नको लागि मात्रै भनिरहेको छु? त्यो काम पनि
होइन, सर्भाइभ हुनलाई ठिक छ मेरो हिसाबले। फेरि कति मान्छेलाई सर्भाइभ हुन पनि गाह्रो छ, फेरि जो पनि सकेन उनीहरू त फेरि पलायन भइहाल्यो नि। सर्भाइभै हुन नसकेको कारणले हो, भविष्य खोजेर मात्र पनि होइन।
सर्भाइभ नभएर पनि पलायन भए।
भविष्य त अझ माथिको कुरा भयो, अलिक परको कुरा भयो, होइन।
टाढाको कुरा भयो, त्यो कुरा टाढाको कुरा भयो।
मान्छे त्यहाँ सर्भाइभ गर्नै नसकेर पनि निस्किनुपर्ने अवस्था हो, छोड्नुपर्ने अवस्था हो।
खेल्छु सर्भाइभ हुनु पाऊँ भन्दाखेरि पनि नभएर चाहिँ उहाँहरू खेल छोड्न बाध्य छन्।
हो,
राम्रो पैसा कमाउँछ भने त धेरै टाढाको कुरा भयो खेलेर।
एकदमै एकदमै। म यहाँसम्म टिकिरहन सक्नुको एकै मात्रै आधार कारण भनेको म अहिलेसम्म सर्भाइभ हुन सकिरहेको छु। के कारणले त भन्दाखेरि मेरो परिवारको कारणले।
परिवार अलि बलियो छ
अलिक बलियो छ भन्दा नि अलिक बढी दुःख दिएको छु परिवारलाई भन्नुपर्छ।
तपाईँले
हो, अलिक बढी दुःख दिएको छु, अटेरी भएको छु, यो पागलपनमा हिँडिरहेको छु। सायद अब भविष्य पक्कै पनि बन्ला, समय यस्तै त नरहिरहला किक बक्सिङको अथवा खेलाडीको।
होइन, तपाईँले किक बक्सिङ त सफलता पाइसक्नु भएको छ त।
होइन,
तपाईँ राम्रो खेलाडी हो, राम्रो मेडल जित्नु भएको छ,
मेडल पाइसकेको छ भन्नु पऱ्यो, मेडल पाउनु भएको छ त भन्न पाइयो।
तपाईँको जीवन चल्नु पर्थ्यो, जीवन बन्नु पर्थ्यो, भविष्य बन्नु पर्थ्यो।
हो, मेरो जीवन कतिको मेरो भविष्य सुनिश्चित भयो, मेरो जीवन कति सहज भयो भन्ने पाटो चाहिँ प्रश्न चाहिँ रहि नै रहेको छ। हिजो पनि थियो, अहिलेसम्म पनि छ।
अहिले पनि खोज गरिराख्नु भएको छ यसको, यो बारेमा भविष्य के हुने, कस्तो हुने? तपाईँले भन्नुभयो म सङ्घबद्ध आबद्ध छु, तर अन्त्यमा चाहिने तपाईँलाई आर्थिक पाटो पनि त चाहिने हो नि त, सम्मान पनि चाहिन्छ नि त।
हो नि, हो नि, हो नि। अघि भने जस्तै अब कहिले चाहिँ निस्किने भन्ने प्लानिङ हो कि जस्तो छ एक मनमा, होइन? अब फेरि अर्को मैले भनिहालेँ जसरी
यो 20 वर्षको दौरानमा कति राज्यको मान्छेलाई तपाईँले भेट्नुभयो?
म पर्सनली भेट्न कसैलाई गइनँ, अब मलाई भेट्न कोही पनि आएन।
तपाईँलाई भेट्न कतिजनाले आउनु भएन?
अघि मैले भनिहालेँ जे जति मलाई दिन सकियो, गर्न सक्यो, ती सबै चाहिँ हाम्रो अर्गनाइजेसनको
यो संवाद हामीले गऱ्यौँ, ठिक छ।
मिहिनेतले मात्रै हो।
यो संवाद भन्दा पनि तपाईँकै जहाँ तपाईँहरू चाहिँ ट्रेनिङ गर्नुहुन्छ रङ्गशालामा
छैन, अहिलेसम्म कुनै खेलकुद मन्त्री भेटेको छैन, कुनै अहिलेसम्म छैन,
कर्मचारीहरू पनि छन् जो चाहिँ तपाईँहरू खेल्दाखेरि हौसला दिनुको लागि कोही पनि आउँदैनन्।
प्रोत्साहन गर्न छैन, आउँदैन, आउँदैन। यतिसम्मको अवस्था छ कि अब हामी लास्ट टाइम वर्ल्ड च्याम्पियनसिप खेल्न गयौँ थाइल्यान्ड। अब त्यहाँको लागि बिदाईको लागि पनि कुरेर बसेर बिदाई दिनुहोस् भन्दाखेरि पनि भेट्न भ्याइएन।
ए कमसेकम चाहिँ हामीलाई विदाई गरिदिनुहोस् भन्दा पनि तपाईँहरूले चाहिँ सरकारी मान्छे कोही पनि भेट्नु भएन।
यस्ता यस्ता मान्छेहरू छन् नि। भेट्नु भएन। हामी गएर कुरेर बस्दा पनि उनीहरूले भ्याउनु भएन भनौँ, उहाँहरूले भ्याउनु भएन। अनि हामी कुन इनर्जी लिएर जान्छौँ यहाँबाट भन्ने कुरा हो। अनि कुन इनर्जी लिएर गएर के रिजल्ट आउँछ?
राज्य यति बेखबर छ,
यति बेखबर छ, यति बेखबर।
तपाईँहरूलाई विदाई गर्नुसम्म पनि राज्यको कोही पनि आएन। तर भरिभर आउँछ त, त्यहाँ कर्मचारीहरू छन्, त्यहाँ सदस्य सचिव पनि हुनुहुन्छ।
हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, पक्कै पनि बिजी हुनुहुन्थ्यो होला, के थियो अब उहाँहरूको विषयको कुरा त म जान्दिनँ। तर हामी हाम्रो
त्यो हुँदाखेरि कस्तो हुँदो रहेछ तपाईँ खेलाडी हुँदाखेरि त्यो हुँदाखेरि कस्तो हुँदो रहेछ त? तपाईँलाई आफ्नै अभिभावक नआउँदाखेरि, किनकि खेलकुद परिषद भनेको र शिक्षा मन्त्री भनेको सरकार भनेको सबैको अभिभावक हो।
होइन, हो नि,
तपाईँले त नेपालको झन्डा बोकेर जाने हो नि त।
हो नि।
कस्तो हुँदो रहेछ त्यो क्षणमा कस्तो हुँदो रहेछ?
अघि मैले भनिगएँ नि, जो शरीरको मात्र खेल होइन, दिमाग पनि कुन हिसाबमा छ, मन कुन हिसाबमा छ, त्यो चिजले पनि प्रदर्शन, हातखुट्टा कसरी काम गर्ने धेरै हो त्यो कुराले पनि, हो त्यो कुराले पनि मान्छेलाई पुस गर्छ, ठेल्छ, ड्र्याग गर्छ।
वरिपरिका मान्छेले कसरी हेरेका छन्, हौसला कसरी दिइरहेका छन्, साथ समर्थन कस्तो छ?
अब त्यो चिजहरू नहुँदाखेरि चाहिँ हातखुट्टा त चल्छन् तर मन खुसी हुन्न। भनेको कसो भने खान त खाइयो, पेट पनि भरियो, तर मिठो लागेन। मिठो नभइसके पछाडि जीवन त चल्छ तर त्यो आनन्द चाहिँ महसुस हुन्न। अनि हामी मानवको चाहिँ स्वभाव आनन्द खोज्ने हो, आनन्द हुने हो।
तपाईँ राजधानी खेलाडीको यस्तो अवस्था छ भने बाहिर के होला? यो काठमाडौँभन्दा बाहिर कसरी खेल्छन् उहाँहरूले किक बक्सिङ? केही ठाउँमा छ नि किक बक्सिङ योभन्दा बाहिर पनि राजधानी।
हो नि, हो नि, छ नि, धेरै प्रदेशहरूमा छ, धेरै गेमहरू हुँदाखेरि धेरै बाहिरबाट खेलाडीहरू पनि आउनुहुन्छ। अघि मैले भने जस्तै जसरी यहाँ अर्गनाइजर टिमहरूले नै चाहिँ अब सम्भव भएसम्म अब टिकट गरिदिने, खाने बस्ने सुविधा मिलाइदिने गरेरै गर्नुहुन्छ। तर त्यो समय सिद्धियो, त्यस पछाडि सबै सिद्धियो, फेरि सकिन्न, किनभने थोरै खेलाडी छैनन् किक बक्सिङको, होइन? अनि सबैलाई पाल्न, सबैको भविष्य, ट्रेनिङ सेसन सबै कुरालाई केयरफुल्ली अगाडि लान चाहिँ सकेको छैन। किन भन्दाखेरि राज्यको सपोर्ट छैन। अब एउटा सङ्घको एउटा टिमले कतिसम्म गर्न सक्ने? राज्य नै, राज्यको सबै किक बक्सिङ खेलाडी नै चलाउन सक्ने क्षमता त राख्दैन नि। अनि त्यसो हो भने फेरि कि किक बक्सिङको प्रति हाम्रो केही पनि रेस्पोन्सिबिलिटी नै छैन भनेर राज्यले लिखिदिनु पऱ्यो। नभए त मिहिनेत गर्नेहरूलाई त सपोर्ट गर्नु पऱ्यो, हो नि,
यो त राज्यको काम हो। खेलाडीलाई आरक्षण दिनुपर्छ, खेलाडीलाई हौसला दिनुपर्छ, भविष्य खोजिदिने पनि राज्यको काम हो।
हो नि, हो नि,
तपाईँहरूले खेल्ने काम हो, राज्यको लागि पदक ल्याउनुपर्छ तपाईँहरूले, तर त्यो पदकको लागि चाहिँ राज्यको लागि हुनुपर्छ।
हो नि।
राज्यबाट आजसम्म खासै लगानी किक बक्सिङमा छैन, त्यसो भए यसरी बुझौँ,
मैले देखेको छैन, शून्यता नै
शून्यता नै हो। तपाईँहरूले त सम्भवतः राष्ट्रिय खेलमा पनि राखेको छैन।
छैन त, हो नि।
तपाईँहरूको आफ्नै राष्ट्रिय गेम चाहिँ हुन्छ, अन्तर्राष्ट्रिय खेलहरू तपाईँहरूको हुन्छ, तर राज्यको तर्फबाट छुट्टै चाहिँ किक बक्सिङलाई भनेर चाहिँ नि समावेश गरेको छैन, सागमा पनि छैन, सम्भवतः ओलम्पिकमा पनि छैन,
छैन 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 छैन। अघि तपाईँले भनिहाल्नु भयो भने राष्ट्रिय गेममै अहिलेसम्म छैन भने चाहिँ अब साग त्यो ओलम्पिक एसियन त अरू त अरू अर्गनाइजेसन के अरे इन्टरनेसनली हेर्ने कुरा भयो, नेसनल्लीमै छैन।
अरूमा कसरी हुने त?
हामी यति विक छौँ यहाँ। यो त राज्यले एकदम ध्यान दिनुपर्ने विषय हो। किक बक्सिङ भनेको फेरि सामान्य खेल होइन, संसारमा नचिनिने नसुनिने वर्ड होइन किक बक्सिङ।
धेरै सुन्ने नाम हो यो किक बक्सिङ, नसुन्ने चर्चित खेल हो।
अनि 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 यसमै राज्यको ध्यान छैन भनेपछि अनि राज्यले के चाहिँ गर्ने, राज्यको काम के, खेलकुद विभागको मन्त्रालयको काम के, गठन के?
या त सङ्घले प्रयास गरेन, प्रशिक्षकले प्रयास गर्नु भएन। तपाईँको प्रशिक्षकहरू पनि जोस जाँगरमै छन्। हामी प्रत्यक्षमा भेट्दाखेरि पनि, यो संवादबाट चाहिँ भेट्दाखेरि, माउन्टेनबाट चाहिँ हामी त्यहाँ पुग्दाखेरि पनि तपाईँका कोचहरू पनि जोस जाँगरलाई छन्, उहाँहरूसँग उत्साह छ, जोस छ, जाँगर छ, नभएको होइन। तर उहाँहरूको प्रयास कति भयो भन्ने कुरा पनि त महत्त्वपूर्ण होला नि त। राष्ट्रिय खेलमा हुनुपर्छ, सागमा हामी हुनुपर्छ, हामीसँग क्षमता छ भन्ने पहल त हुनुपर्थ्यो होला नि।
म यो विषयलाई चाहिँ कसरी हेर्छु भने सबैजना पोजिटिभ नै छन् खेलको लागि, खेलाडीको लागि। जो जति पनि आउनुभयो, जो जति पनि जानुभयो, सबैजना पोजिटिभ हुनुहुन्थ्यो। तर के चाहिँ हो भने उहाँहरूमा क्षमता थिएन, त्यसैले विकास हुन सकेन। समस्या कति थियो भन्ने होइन, समस्या समस्या हुन्छ, तर के चाहिँ भने उहाँमा क्षमता छ कि छैन कि समस्यालाई सुल्झाउन सकोस्।
तर पहल कति गऱ्यौँ त हामीले?
क्षमतै नभएको भएर चाहिँ हाम्रो खेलले, हामी खेलाडीले राहत फिल गर्न नसकेको। उहाँहरूले मनदेखि नगरेर भन्ने त्यो भनिनँ मैले, उहाँहरूले नगरेको जानी जानी नचाहेको भन्ने होइन। आजको समयसम्म हामी खेलाडी र हाम्रो खेल यहाँ यो ठाउँमा छ भनेपछि चाहिँ उहाँहरूमा क्षमता थिएन
उहाँले पहल गर्नु सक्नु भएन, राज्यलाई चाहिँ घचघच्याउन सक्नु भएन ढोका, यो पनि त समस्या हुनसक्छ नि।
होइन। अब वर्षमा केही नभए पनि दुई तिनवटा तिन चारवटा गेम गरिरहेका हुन्छौँ
अनि राज्यलाई चाहिँ नि जवाबदिता बनाउनु पऱ्यो नि त, सङ्घको मान्छेहरूले पनि घचघच्याउन सक्नु पऱ्यो नि।
होइन। होइन, मैले यही भन्नु खोजेको हो नि, हो नि, हो नि, हो नि, हो नि।
यो संवाद पनि तपाईँहरूकै लागि, यो संवाद राज्यले सुन्नुपर्छ। खेलाडीको पीडा छ यहाँ, लगानी छैन, सम्भावना छ,
अब म यो कुरा चाहिँ बिलिभ गर्दिनँ भन्न सक्दिनँ कि अब हाम्रो अर्गनाइजेसनबाट चाहिँ कुनै पहल भएन भन्ने कुरा चाहिँ म हो भन्दिनँ, भन्न सक्दिनँ।
पहल भएको छ, तर सुनिदिनु भएन।
भएको छ हो कुरा, यो विषय यो हो चाहेन यो विषय नभए यत्रो 20औँ 25औँ वर्ष भइसक्यो यो सङ्घ
त्यसो भए राज्यले सुन्नेन, सुन्नु चाहेन, रङ्गशालामै हुनुहुन्छ तपाईँहरू।
हो, रङ्गशालामै छौँ हामी ट्रेनिङ गर्दैछौँ। अघि भने वर्षमा दुई तिनवटा गेम हुन्छ, अब योपालि झन् ठुलो गेम हुँदैछ, खेलाडीलाई 50,000 1 लाख रुपियाँ होइन यसरी दिँदै खेल जसरी गराइराख्नु भएको छ, त्यो त नितान्त केही न केही यो खेलले ठाउँ पाओस् भनेर नै होला।
तपाईँहरूको एकल प्रयास भनौँ न, अहिले सङ्घको र खेलाडीको चाहिँ भनौँ केही जो चाहिँ सहयोगदाताहरू छन् उहाँहरूकै प्रयासमा यो खेल हुँदैछ,
हो नि, हो नि, हो। भनेपछि हामी यति गर्दैछौँ भने गएर सर यति गरिदिनु पऱ्यो भनेर भनेनौँ होला भन्ने कुरा त फेरि हुँदैन, सम्भव हुन्न, यो कुरै मिल्दैन।
सान्दर्भिक हुँदैन यो।
यो भएपछि यो त हुनै पऱ्यो नि, यो त हुन्छ नै नि होइन। राज्यले गरिदिएदेखि त हामीले यति टेन्सन लिएर हिँड्नु पर्दैन थियो भन्ने त जसलाई पनि महसुस हुन्छ नि। भनेपछि हामीबाट जति पहल हुनुपर्ने पक्कै पनि भएको छ, गर्नुभएको छ।
उहाँहरूले पनि पहल त गर्न खोज्नुभयो, तर राज्यले सुन्दिएन, समस्या यहाँनिर हो।
हो, सुन्दैन हो, हो
अब यो खेलको बारेमा कुरा गरौँ, तपाईँहरू चाहिँ फेरि गर्दै हुन्छ खेल।
हजुर।
8औँ राष्ट्रिय किक बक्सिङ च्याम्पियनसिप हुँदैछ, राजधानीमा हुँदैछ, सम्भवतः यो काठमाडौँ महानगरपालिका 29 वडा नम्बरमा हुँदैछ।
सम्भव त त्यसै होला। ठ्याक्कै अब म चाहिँ त्यो भएर हुँदैछ त्यो चाहिँ हो हो हजुर।
जब राजधानीमा हुँदैछ 8औँ राष्ट्रिय किक बक्सिङ च्याम्पियनसिप हुँदैछ, तपाईँ पनि त्यसमा भाग लिँदै हुनुहुन्छ?
अब त्यसमा पहिलाको वर्ष भनेको यो त्यसो चौथौमा मेरो हात इन्जुरी, त्यो वर्ल्ड च्याम्पियनसिप खेल्नाले हात इन्जुरी भएर मैले खेल्न सकिनँ। अनि त्यस पछाडिको अब यो पाँचौँ संस्करण यो मङ्गलादेवी भनेर पनि गर्छ प्रोफेसनल फाइट, त्यसमा चाहिँ K1 मा म फेरि पनि लड्दैछु।
भाग लिँदै हुनुहुन्छ तपाईँले धेरै पदक जित्नु भएको छ नि राष्ट्रियमा त, स्वर्ण पदक जित्नु भएको छ, प्रायः स्वर्ण पदक तपाईँले जित्नु भएको छ।
हजुर, हो नि, हो हो, प्रायः जसो स्वर्ण पदक।
अहिले कति जति खेलाडी भाग लिँदैछन्? अब यो कुन कुन विधा हो यो ठ्याक्कै चाहिँ नि पब्लिकलाई त धेरै थाहा नहोला, आम जनतालाई चाहिँ भन्दै गर्दाखेरि, खेलप्रेमीलाई भन्दै गर्दाखेरि कतिवटा विधा हुन्छ खास किक बक्सिङमा? यो फरक फरक विधा हुन्छ कि यो किक बक्सिङ मात्रै भनेर चाहिँ आम जनताले बुझ्ने
किक बक्सिङ त एउटा किक बक्सिङ नै मात्र भयो, तर यसैलाई चाहिँ हामीले उहाँको किक बक्सिङले चाहिँ सातवटा विधामा चाहिँ डिभाइड गरेछ।
विधाहरू भनौँ?
अब त्यहाँ चाहिँ फेरि पोइन्ट गेम हुन्छ, लो कन्ट्याक्ट लो किक भन्ने हुन्छ होइन, सेमी कन्ट्याक्ट, फुल कन्ट्याक्ट अनि K1, यसरी 7वटा विधा छ होइन। के डान्स भन्ने एउटा म्युजिकल डान्स भन्ने एउटा छुट्टै काँटा सोहरू गरे जस्तो पञ्चहरू त्यस्तो, अनि त्यसरी सातवटा त्यसमा विधामा छ हुनु।
काँटा जस्तै भनौँ विधामा चाहिँ छुट्टै छुट्टै खेलाडी हुन पाउने भयो। त्यसो भए म यो मात्र खेल्छु भन्नु पनि पायो, त्यो मल्टिपल पनि खेल्न पाउँछु।
हो हो पाएँ हो। मल्टिपल पनि पक्कै पनि पाउँछ होला, त्यसमा मलाई ठ्याक्कै आइडिया भएन, तर पाउँछ सम्भवतः
त्यसो सातवटै विधामा फरक फरक खेलाडीले खेल्न पाउने भयो, म यो मात्रै खेल्छु भन्नु पनि पायो।
पाउने भयो। हो हो
त्यसो भए सातवटै विधामा चाहिँ नि यो आठौँ राष्ट्रिय च्याम्पियनसिपमा चाहिँ खेलाडी भाग लिँदैछन् कि कस्तो ठ्याक्कै? यो
हो, यो सातौँ विधामै लिन्छ सबैले।
सातवटै विधामा चाहिँ खेलाडीहरू पार्टिसिपेट हुन्छ।
अब यो सम्भवतः मलाई सुन्नुमा आएअनुसार 4 देखि 7वटा विधाको गर्ने भन्ने छ। त्यो हुँदाखेरि जो जो जता जता इन्ट्रेस्टेड हुनुहुन्छ, अब फेरि कस्तो हुन्छ भने किक बक्सिङ K1 different भयो, लो किक डिफ्रेन्ट भयो, सबै डिफ्रेन्ट डिफ्रेन्ट नै छ। तर जस्तो हाम्रो point contact, light contact, hard contact यस्तो गेमहरू चाहिँ अरू करातेहरूसँग पनि अलिक सिमिलर हुन जान्छ। त्यो कारणले गर्दाखेरि अरू खेल विधाका मान्छेहरूले पनि त्यो चिजलाई अनुभव गर्न पाउनुभयो।
यो किक बक्सिङ बोक्सिङमा खास फरक के हो? अब यो मान्छेले चाहिँ बुझ्दाखेरि बक्सिङ किक बक्सिङ उस्तो त के भन्ने पनि बुझ्छ होइन, यो खास के हो, फरक के हो तपाईँहरू?
हो हो नि हो नि हो नि। बक्सिङ मेन भनेको हातले मात्रै खेल्ने खेल भयो, त्यहाँ चाहिँ हातको मात्रै खेल हुन्छ, हातको मात्रै युज हुन्छ भने किक बक्सिङमा चाहिँ फेरि हात र खुट्टा दुइटैको।
यहाँ दुइटै भयो त्यसो भए, किक पनि भयो बक्सिङ पनि भयो।
अब फेरि K1 भन्ने बित्तिकै फेरि अलिकति डिफ्रेन्ट हुन्छ, त्यसमा चाहिँ हात पनि हुने भयो, खुट्टा पनि हुने भयो, अनि नि पनि हुने भयो। अझ फेरि अब मुइथाई भन्यो भने फेरि डिफ्रेन्ट जाने भयो, मुइथाईमा चाहिँ फेरि एल्बो पनि हुने भयो भन्ने जस्तो।
यो खेलाडीहरू यताउति गरिराख्दो रहेछ नि त्यसो भए नि त। किक बक्सिङ खेल्यो भने मुवाथाईमा पनि पुग्दो रहेछ।
हो हो, अब खेल विधा त डिफ्रेन्ट त डिफ्रेन्ट भयो।
यो भविष्य नदेखेर मान्छे यताउति गरेर आयो, खास के हो यो?
हो नि हो नि। अब हजुरलाई यहाँ मैले प्रश्न गर्न चाहेँ जस्तो
खेलाडीहरूको भौतारिरहेका छन् भनौँ न, यहाँ भएर हुन्छ कि के, त्यहाँ भएर हुन्छ कि के भन्दै लागिरहेका छन्।
हो नि, अब मैले 70देखि 72 72सम्मको समयमा सायद 3टा नेसनल मुइथाई च्याम्पियनसिप खेलेँ, 3टा, त्यसमा नि गोल्ड 3टै।
ए मोथाई पनि तपाईँले खेल्नुभयो, त्यो तिनटैमा गोल्ड खेल्नुभयो त्यो। त्यसमा मोथाईमा पनि तपाईँको तिनवटा गोल्ड यो राष्ट्रियमा कि राष्ट्रियमा।
मुइथाई पनि हो हो हजुर राष्ट्रिय भने गेममा यताउता जाने आउने भइरहेको हुन्छ। तर
यो कारण के रहेछ, खास कारण के हो प्रश्न पारौँ न।
खास कारण चाहिँ अब मजाले हाम्रो किक बक्सिङ खेल्ने धेरै हुन नसकेर
खेल पनि हुन सकेन, भविष्य पनि कमजोर देखेर भनौँ न। त्यसो भए
त्यो भइसके पछाडि अब वर्षमा एउटा दुईवटा गेम हुन्छ, वर्षभरि मिहिनेत गरेर दुईवटा गेम खेल्यो होला।
तपाईँले त खेलिराखौँ भन्ने हुन्छ, खेलिराख्नुपर्छ भन्ने हुन्छ खेलाडीको।
हो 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 हो, त्यो हो, जति खेलिराख्यो त्यति राम्रो हुँदै जान्छ, इम्प्रुभ हुँदै जान्छ। अनि जति खेल्यो जति जित्यो फेरि त्यति आर्थिक अवस्थामा पनि अलिक सहज हुन्छ होइन।
हौसला पनि मिल्ने भयो, ज्ञान पनि मिल्ने भयो, पैसा पनि मिल्ने भयो।
भलाइ हो मिल्ने भयो, हो, अनि एचिभमेन्ट पनि मिल्ने भयो। त्यो हिसाब किताब कुराहरूले गर्दाखेरि त्यसरी यताउता चाहिँ भइरहेको हुन्छ। जसरी अब मैले यहाँ भनेको छैन दाइले अहिलेसम्म, जस्तो मैले 64 कि 65मा सुरु गरेको, मैले 70सम्म सितोरियो कराते गरेँ 5 वर्ष।
ए कराते पनि खेल्नुभयो।
हो, सितोरियो कराते म अहिले पनि स्कुलहरूमा कराते सिकाउँछु होइन। अब अहिले दुईवटा हाल
अबको यात्रा भनेको मुवाथाई के अरे हाम्रो चाहिँ किक बक्सिङलाई जोगाउनुको लागि भनौँ न, तपाईँको जीवन सर्भाइभको लागि तपाईँले सबै कुरा गरिराख्नु भएको छ बाहिर।
हो हो। अब त्यो 5 वर्ष त्यहाँ गरेँ। त्यसो गरिसके पछाडि अब मेरो शरीर मेरो इन्ट्रेस्ट कतातिर गयो भन्दाखेरि किक बक्सिङतिर गयो। Then म त्यता सिफ्ट भएँ,
तपाईँले मुवाथाई खेल्नुभयो, कराते खेल्नुभयो, अन्तत चाहिँ तपाईँले चाहिँ किक बक्सिङ किन चुज गर्नुभयो, किन यसलाई छान्नुभयो त?
किक बक्सिङ हो। यो मलाई अलि मनपर्ने गेम भयो। कस्तो भने सितोरियोमा अलि लाइट हुने गेम, अनि मेरो जिउले अलि हार्ड गर्ने, रेस्पोन्स अलि हार्ड गर्ने, अनि त्यो गेम अनि जब खेलियो त्यस पछाडि त्यो अलि बढी रमाइलो लाग्यो मलाई होइन। मेरो शरीरले मैले सक्ने त्यहाँ हो कि जस्तो फिल भयो मलाई। अब कराते अलिक गाह्रो छ, सितोरियो कराते अलिक गाह्रो छ होइन, कि त्यहाँ सर्टेन कुराहरू हुन्छ, सर्टेन चिजहरू हुन्छ, सर्टेन तरिकामा ट्याक्क मिलाएर सबै कुरा गर्नुपर्ने हुन्छ। किक बक्सिङ त तिमीलाई जसरी मन लाग्छ हान्न पायो होइन। अनि त्यो भइसकेपछि त्यो चिजले मलाई अलिक तान्यो, मजाले हान्न पाइने, अब त्यो फिलिङ होइन, हान्दा पनि मजा आउने, खाँदा पनि मजा आउने, अनि त्यो चिजले मलाई ड्र्याग गर्यो। त्यो कारणले गर्दा नि म किक बक्सिङतिर तान्ने सँगसँगै हो तान्यो, त्यसले तान्यो।
तपाईँले तान्यो भनौँ न त्यसले।
त्यस पछाडि अनि मुइथाई किक बक्सिङ त्यसरी चल्दै गयो।
अब तपाईँबाट सुन्नु त्यसो भए खेल कहिले भइरहेको छ? ठ्याक्कै असोजमा के असारमा होइन कि खेल तपाईँहरूको
जुन 24 to 28 भन्ने कुरा सुने अब मैले।
असारकै होला त्यसो भएसम्म, असारमा पऱ्यो,
असारकै हो, मे जुन
जुनमा छ तपाईँहरूको खेल
असार कति हजुरले अघि भन्नुभयो 12देखि 13, ए होइन 10देखि 13 यस्तै के छ डेट, म ठ्याक्कै
10 देखि 13 जुन सम्भवतः 24 to 27, 24 देखि 27 सम्म।
26 27 त्यस्तै के छ हो। 4-5 दिनको ठुलो इभेन्ट हुँदैछ, बहुत ठुलो। अनि
यो तपाईँहरूको लागि चाहिँ नि महाकुम्भ जस्तै भनौँ, राष्ट्रिय
अब दाइलाई त यो कुरा पक्कै पनि थाहा नै होला, तर पनि अब यो पालि 10 लाख रुपियाँ एउटा मेन इभेन्टलाई राखेर गेम गर्दैछ। अहिलेसम्म नेपाल इतिहासमा कुनै पनि गेमले त्यसरी गर्न सकेको छैन।
यसमा अहिलेसम्मकै ठुलो पुरस्कार राशि हो यो खेलाडीको लागि।
हो, नेपालको सन्दर्भमा अहिलेसम्मको ठुलो धनराशि।
हाम्रो इतिहासमा भनौँ न, हाम्रो इतिहासमा जुन चाहिँ नि किक बक्सिङको हाम्रो नेपालको इतिहासमा अहिलेसम्म ठुलो चाहिँ नि लगानी हो।
किक बक्सिङमा नभनौँ, कम्ब्याट गेमको कुनै पनि गेममा, मुइथाई भनौँ, कराते भनौँ, किक बक्सिङ भनौँ, सान्डा, उसु जेसुकै पनि भनौँ, अहिलेसम्म कुनै पनि एउटा गेममा 10 लाख रुपियाँ क्यास प्राइज एक फाइट खेलेर जितेकोमा भनेर अहिलेसम्म त्यो कुनै पनि इतिहास छैन। कम्तीमा मैले थाहा पाएको इतिहास छैन।
यो ठुलो, त्यसो भए ठुलो अवसर रहेछ नि तपाईँहरूलाई।
हो त, हो त, हो नि।
यो त सङ्घले नै मिलायो त्यसो तपाईँहरूलाई चाहिँ सङ्घबाटै पहल भएर चाहिँ यो अर्गनाइज गरेको राज्यले भन्दा पनि खेलाडीलाई हौसलाको लागि भनौँ न त्यो
हो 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 नि, हो नि। अनि अघि त्यही भएर भन्दै थिएँ, अब विगतको 1-2 वर्ष यता हेर्ने हो भने धेरै इम्प्रुभमेन्ट छ। अनि यो इम्प्रुभमेन्टले चाहिँ अलिअलि मनमा आशा पलाएको छ कि खेलाडी पनि सर्भाइभ गर्न सक्छन् कि हो।
के होला कि भन्ने।
अब हार्नेलाई पनि हुनुपर्छ भन्ने त म जबरजस्ती त्यो भन्ने थोप्ने कुरा भएन, तर उनीहरूलाई पनि, उनीहरूको मिहिनेतलाई पनि अलि सहजता हुनुपर्छ, केही मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा चाहिँ हो।
जे भने जित्यो भने मेडल ल्यायो भने है राम्रो छ है प्राइज भने चाहिँ एक खालको हौसलाको वातावरण बनेको छ यसपटक।
तर हो नि, हो हो त, त्यति भइसकेपछि कति मान्छे मरि मेट्छन्, कति मान्छेले मिहिनेत गर्छन्, कति धेरै अझ मिहिनेत गर्छन्। भनेपछि यो त एउटा अपर्च्युनिटी मात्र नभएर खेलाडीको एउटा हेराइ नै दृष्टिकोणै फरक हुन्छ नि।
उत्पादनको लागि एउटा
अब हिजोको जति मिहिनेतले पुग्दैन, यो त जसरी पनि जित्नु पऱ्यो। के हुन्छ भने जित्नु र हार्नु ठुलो कुरा हुँदैन थियो, तर त्यसको भ्यालु बढिसके पछाडि अब हार्नु चाहिँ भएन हो, जसरी पनि हो।
अब हार्नु चाहिँ छुट छैन है, अब जित्नुपर्छ, राम्रो आर्थिक पाटो छ, अब राम्रो पदक पनि आउँछ, त्यो सँगसँगै चाहिँ नि आर्थिक पाटो पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ खेलाडी चाहिँ आकर्षित हुने समय आएको छ अहिले बनेको छ।
हो नि, हो नि, होइन, हो त, हो नि, हो नि, हो नि, हो नि,
त्यसो यो सुवर्ण अवसर भनौँ अहिलेको लागि, खेलाडीको लागि सुवर्ण अवसर हो।
एकदमै एकदमै खेलाडीहरूको लागि हो।
राजधानीभन्दा बाहिरबाट पनि आउँदैछन्
अब मेन इभेन्टको कुरा थियो। अब अरू प्रोफेसनल गेमहरूमा फेरि 50,000 1 लाख के छ डिफ्रेन्ट डिफ्रेन्ट। अब अर्गनाइजरलाई अलिक बेसी थाहा हुन्छ, अर्गनाइजेसनहरूलाई, यसरी अर्गनाइजर टिमलाई अलिक बेसी थाहा हुन्छ यो विषयमा। तर मलाई सुन्नमा आएको हिसाबले होइन, अब 50,000 1 लाख होइन, यसरी खेलाडीहरूलाई अरू अरू गेमहरूमा पनि छ।
खेलाडीभन्दा।
अब बाँकी एमेच्योर गेमहरू अघि भने जस्तै टन्नै हुन्छ। अब 4 देखि 7वटा गेमहरू हुँदाखेरि त कति खेलाडी हुन्छन्, कति माहौल हुन्छ त्यो, कतिवटा रिङ हुन्छन्। अब त्यो यसो इमेजिन गर्दै ओहो हो नि, यस्तो रमाइलो छ। भनेपछि यो नेपाली इतिहासमा यो चिज चाहिँ एकदमै हो नि, हो नि, हो नि, हो नि।
यो राम्रो चाहिँ नि समय बनेको छ अहिले, राम्रो प्रतियोगिता हुँदैछ।
अब 2 देखि 3वटा गेम यसरी गर्न सक्यो भने
वर्षमा यस्तै दुई तिनवटा खेल गर्न सक्यो भने नि खेलाडीको राम्रो अलि अवस्था हुन्थ्यो भन्ने।
अनि खेलाडीको त भविष्य यहीँ सुनिश्चित भयो नि। 30 लाख रुपियाँ वर्षमा यहाँ कमाउन सक्यो भने खेलाडीले कति मिहिनेत गर्छ, खेलाडी कति राम्रो उत्पादन हुन्छ, खेलाडी कति धेरै बढ्छन्, कति धेरै मान्छे तानिन्छन् होइन।
विदेश पलायन हुनु पर्दैन।
भनेपछि हो नि, हो नि।
राज्यको लागि पनि राम्रो पदक आउँथे।
अब राज्यलाई त फेरि नजोडौँ, राज्यले त यहाँ पनि योगदान गरेको छ जस्तो मलाई लाग्दैन। यो त हाम्रो सङ्घको द्वारा प्रयास हो, इभेन्ट हो, हो।
प्रयास यो सम्भव हुँदैछ।
अब सङ्घको के छ भूमिका त्यो मलाई ठ्याक्कै आइडिया छैन।
जे पनि सङ्घले गर्दाखेरि नै यो सम्भव भयो भनौँ न, यति बुझ्नु।
हो, हो नि, हो नि, हो, हो।
यसमा सरकारको राज्यको हात छैन,
भनेपछि सङ्घ धेरै नै सिरियस छ किक बक्सिङलाई लिएर, खेलाडीको भविष्यलाई लिएर
जवाबदेही छ।
छ, जवाबदेही छ पनि हो,
राज्य बेखर भए पनि सङ्घले चाहिँ नि भरपुर चाहिँ नि खेलाडी जोगाउनुको लागि, बचाउनुको लागि, उत्पादन गर्नुको लागि चाहिँ पहल गरिरहेको छ।
हो नि, हो, हो, एकदमै एकदमै हो, हो। त्यो पनि कारण हो कि मान्छेहरू
राज्यबाट तपाईँले पाएको सामान्य सुविधा पनि छ कि छैन? सामान्य खालको सुविधा हुन्छ नि खेलाडीहरू। तपाईँले गरेको अनुभव तपाईँलाई म सोध्दैछु।
यो अस्ति लास्ट टाइम पनि भनेको थिएँ, यो रङ्गशालामा टोइलेटमा गएर चुकुल लाउने चुकुल हुन्न भने पछाडि अब अरू त काहीँ केही नै नसोधौँ, केही नै। नेपालको काठमाडौँको रङ्गशालामा टोइलेटमा बस्दाखेरि चुकुल लाउने चुकुल छैन भनेपछि राज्यले खेलाडीको लागि के गर्ला? त्यो खेलाडीकै लागि होला नि त्यो टोइलेट। एउटा नुहाउने वातावरण छैन,
कहिले पानी हुँदैन, साफ सुग्घर हुँदैन,
साफ सुग्घरको त झन् अर्को लफडा छ, तर कम्तीमा चुकुल त हुनुपर्छ होइन, पानी हुनु पर्यो।
पानी हुनु पर्यो, पिउने पानी हुनु पर्यो।
नुहाउने पानी हुन्न, पिउने पानी पनि भनिनँ मैले। कम्तीमा खेलाडी नुहाइसके पछाडि, मिहिनेत गरिसके पछाडि अलिक आफूलाई फ्रेस फिल गर्नु, सफा फिल गर्ने एउटा इन्भाइरोमेन्ट त हुनु पर्ला। यति त गर्न सकेको छैन।
अब
तर भरिभराउ छ त फेरि रङ्गशाला मान्छेहरू त भरिभराउ छ त राज्यको तर्फबाट
हो त, अब
छैन भरिभराउ, कर्मचारी अध्याधिक छ नि त।
म त्यहाँ हुन्छु, म जस्ता अर्को 100जना त्यहाँ हुन्छन्, 100जनालाई गएर सोध्नुहोस् फेरि उसले नि यसै भन्छ।
जवाब यही हो सबैको, जुनसुकै खेल पनि जवाब यही हो।
ए हो त, अब ऊ पनि त टोइलेट जान्छ नि, सबैजना टोइलेट जान्छन् होइन।
त्यसो भए पिउने पानीको व्यवस्था कस्तो गरेको छ तपाईँहरूलाई?
अब हामी चाहिँ जार ल्याएर खान्छौँ।
तपाईँले ल्याउने कि राज्यले पुर्याइदिने हो?
अब कहिले हामी ल्याउँछौँ, सङ्घले गर्छ कहिले।
अनि छुट्टै राज्यले त पुर्याइदिँदैन त्यसो भए।
छैन छैन छैन
यो खेलाडीको लागि पानी हुन चाहिँ पुर्याइदिने काम गर्दैन।
छैन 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 छैन।
अनि त्यसो भए राखेको भित्र पनि चाहिँ आफै पानी बोकेर जानुपर्ने हो।
अब हामी जुन हलमा ट्रेनिङ गर्छौँ त्यो हलमा
यो कुरा सुस्मित पोखरेलले सुन्नुपर्छ, किनकि खेलाडीलाई हौसला दिनुको लागि जेनजी आन्दोलनपछि नै युवा मैत्री भएको छ देश, युवाहरूको पीडा चाहिँ नि युवाको नेतृत्वले सुन्नुपर्छ। खेलाडीहरूलाई पिउने पानी समेत चाहिँ राजधानीमा भन्दैछु फेरि यो कुनै चाहिँ बाहिरको कुरा पनि होइन, राजधानीको रङ्गशालाको कुरा गर्दैछौँ हामी, जहाँ चाहिँ नि थुप्रै खेलहरू चाहिँ छन्, जहाँ चाहिँ खेलाडीहरू चाहिँ रात दिन मिहिनेत गर्छन्, उहाँहरूलाई पिउने पानी पनि छैन।
हो त हो त हो त, हो नि, छैन छैन।
अनि तपाईँहरूले किन ल्याउनुहुन्छ बाहिरबाट पानी? सङ्घले भनौँ, सङ्घ राज्यले आफै आएर चाहिँ बोकेर पठाइदिँदैन भनौँ न, उहाँहरू व्यवस्था
राज्यले ल खेलाडीहरूलाई मिहिनेत गर्ने यहाँ कतिवटा हल छन् नि त, त्यहाँ किक बक्सिङ मात्र होइन, क्योकुसिन छ त्यहाँ, बुदोकाइदो होला, के के छ त्यहाँ, ती सबै हो होइन।
सबै छन्, जिम्नास्टिक छ, फुटबल छ, सबै त्यहीँ छ नि त।
हो त, अब त्यहाँनिर ट्रेनिङ गर्नेहरू अब हामीलाई मात्र नगरे भए चाहिँ म केही भनिनँ, जानिनँ मैले, अरू अरूलाई चाहिँ लगेर जार दिने पानी दिने गर्छ भन्ने थाहा छैन। नभए अब हामीले चाहिँ अहिलेसम्म जार किनेर ल्याएर खान्छौँ पानी। अब यो फेरि आजको कुरा होइन, यो मैले कुरा गरेको 12-15 वर्ष अगाडिदेखिको। मैले कम्तीमा नि रङ्गशाला टेकेको 12, 13, 13-14 वर्ष भयो होला। त्योभन्दा अगाडि त म यहाँ जौलाखेलमा ट्रेनिङ गर्थेँ, म जौलाखेलको उत्पादन होइन। अब
त्यहाँ ठिक थियो, झौला खेलमा ठिक थियो।
त्यो त झन् पर्सनल क्लब थियो, त्यो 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 राष्ट्रिय थिएन।
पर्सनल कुरा त नगरौँ हामी राष्ट्रिय कुरा मात्रै गरौँ, सरकारको कुरा गरौँ। तपाईँ त अब त राष्ट्रिय खेलाडी हो नि त, तपाईँ अन्तर्राष्ट्रिय खेलाडी हो होइन, देशको राज्य खेलाडी हो नि त। राज्यको सुविधा मात्रै कुरा गरौँ हामी।
छैन छैन, राज्यको सुविधाको त कुरै नगरौँ।
यो समस्या सबैको एउटै हो। त्यसो भए कुनै पनि खेलाडीभित्र चाहिँ नि सन्तोषजनक भएर खेल्ने वातावरण बनेको छैन नेपालमा।
छैन। अनि अब मैले किक बक्सिङको कुरा गरेँ, जस्तो अब फेरि
अनि अरूसँग पनि तपाईँको चाहिँ संवाद होला, बहस होला, उहाँहरू चाहिँ के भन्नुहुन्छ, किनकि त्यहाँ त
होइन, जस्तो अब राष्ट्रिय गेममा भएको गेमहरूलाई त फेरि होला त्यो फेसिलिटिजहरू पक्कै पनि होला, जस्तो डाइटका कुराहरू हुन्छन्, यताउता कुराहरू हुन्, त्यो होला, त्यो निश्चित खेलाडीहरूलाई होला।
के निश्चित खेलाडी भनौँ न। त्यसो भए
तर अब हामी as a kick boxing player हामीले चाहिँ महसुस गरेको छैन, त्यो उपभोग गरेको छैन। यो चाहिँ मैले मेरो
तपाईँले जे देख्नुभयो 20 वर्षमा भनौँ, यो भोगेको कुरा देखेको कुरा रङ्गशालामा चाहिँ नि यो सुविधा चाहिँ देख्नु भएको छ नि तपाईँले।
मैले भोगेको कुरा हो, मैले देखेको कुरा अनि भन्दैछु। छैन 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 छैन। अब वर्ल्ड च्याम्पियनसिप खेल्न जाँदाखेरि हामी क्याम्पमा थियौँ। अब त्यो क्याम्पको समयमा पनि डाइटको जुन मिलाउनु पर्ने चिजहरू सङ्घले मिलाउनुहुन्थ्यो। वर्ल्ड च्याम्पियनसिप खेल्न हामी नेपाललाई रिप्रेजेन्ट गरेर जाँदैछौँ, राज्यलाई वास्ता छैन। अनि सङ्घले अब कसरी मिलेर हुन्छ, टिम खोजेर हुन्छ अथवा के गरेर हुन्छ, अनि खेलाडी जो जो हामी क्याम्पमा भएकोहरूलाई अनि खाजाको व्यवस्था होइन, अनि अब हुन त टिकट पनि हामी आफै गरेर गएको होइन, टिकटको व्यवस्था मिलाइदिनु पर्ने।
ए टिकट पनि तपाईँहरूले पे गर्नुपर्छ? यत्रो पैसा कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
त्यही भएर त हामीले धेरै होइन, त्यही कारण नै हो हामीले धेरै इन्टरनेसनल गेमहरू खेल्न पाएनौँ।
खेल्नको लागि पैसाको अभावले गर्दाखेरि राज्यले खालि पैसा तपाईँहरूलाई खेल्नको लागि पनि गरिदिन्थ्यो भने तपाईँहरू धेरै खेल्नुहुन्थ्यो,
हो, अब हामीसँग क्षमता छ, हाम्रो मिहिनेत छ। त्यसो हुन्थ्यो भने त हामी त के अरे वर्षमा 20 चोटि जा भन्यो भने 20 चोटि जान्छौँ नि हामी।
महिनापछि खेल्नुहुन्थ्यो तपाईँहरू।
हामी त कामै त्यहीँ गरिरहेको छौँ, ट्रेनिङ गर्ने, बस्ने, ट्रेनिङ गर्ने, सिकाउने, सिक्ने, यहीँ काम गरिरहेको छौँ। यहीँ चिज ल अझ राम्रो ठाउँमा गर भन्यो भने अनि हामी होइन म यहीँ रङ्गशालामै मात्र गर्छु त कहाँ भन्छु होला र मैले।
बाध्यता भएर तपाईँहरूले चाहिँ नि पैसाको चाहिँ अभावले गर्दाखेरि तपाईँ खेल पनि खेल्न पाउनुहुन्न, किन आफै टिकट काट्नुपर्छ त्यसो।
हो नि हो नि हो नि हो नि हो नि। अब यो 17 वर्षको अन्तरालमा मैले अहिलेसम्म त्यही थाइल्यान्डमा मात्रै इन्टरनेसनल गेम खेलेँ हो होइन। अब त्यो मसँग क्षमता नभएर होइन,
तपाईँ अरू पनि खेल्न पाउनुहुन्थ्यो, अरू ठाउँ पनि जान सक्नुहुन्थ्यो।
मजाले मजाले कति आइरहेको हुन्छ अपर्च्युनिटीहरू, हो नि हो नि।
तपाईँसित अरू खेलाडी पनि त्यहाँभित्र छन् नि,
तर के छ, पैसा खोज्नु पऱ्यो, अब कि त सङ्घले हालिदिनु पऱ्यो। अब सङ्घ पनि त्यति मजबुत छैन, म एकजना व्यक्ति होइन, टिम चाहिन्छ 8-10 जना, अनि अझ राम्रोसँग गऱ्यो भने त 15-20 जनाको टिम बन्छ।
त्यहाँ थुप्रै जोडेका छन्, धेरै खेलाडी छन्।
जति धेरै राम्रो टिम गयो त्यति धेरै चान्सेस हो, त्यति धेरै आशा हो।
अनि यो चिजहरूले गर्दाखेरि पनि हाम्रो समय खेर गयो।
तपाईँहरूलाई चाहिँ नि सङ्घको व्यक्तिहरूले भनौँ, अध्यक्ष भनौँ, सचिवहरू होलान्, महासचिवहरू होलान्, प्रशिक्षक होलान्, तपाईँलाई सिकाउने कोच के भन्नुहुन्छ, कसरी हौसला दिनुहुन्छ तपाईँहरूलाई? तपाईँहरू यहाँसम्म टिकिराख्नु भएको छ नि त, उहाँहरूकै हौसला होला सम्भवतः। के भन्नुहुन्छ उहाँहरूले? भविष्य छ भन्नुहुन्छ?
छैन, उहाँहरूले त पहिल्यै बाटो देखाइसक्नुभयो है, यसरी हुँदैन, सकिँदैन यसरी, कि अब बाहिर कता लाग्ने त्यताको प्लानिङ गर्नुपर्छ। अब यसरी बसिस् भने समस्यामा परेको, मारमा परेको म एउटा व्यक्ति मात्र होइन, म जस्ता कति खेलाडीहरू छन्। मलाई सिकाउने मेरा कति कोचहरूकै लेभलका उहाँहरूकै साथीहरू पनि छन् यसरी मारमा परेका। समय, बल, इनर्जी सब सक्यो, राज्यबाट केही भएन।
तपाईँहरूले त आफ्नो शरीरलाई छेद विच्छेद पारेर चाहिँ राज्यलाई पद ल्याउने हो नि त, यो सामान्य काम होइन नि त।
हो नि, हो नि, हो नि,
आफ्नो शरीरलाई कमजोर पार्नको लागि तपाईँहरू खेलिराख्नु भएको छ नि अहिलेसम्म त भनौँ त, किन तपाईँहरू त हड्डी खियाउनुपर्छ, बल जति
हो नि, हो नि, हो नि। हामीले ज्यान माया मारेर आफूलाई यहाँसम्म प्रुफ गरेका हौँ क्या। भनेपछि त्यसको प्रतिफलमा राज्यले के दिन्छ त? के दियो त?
त्यसको जवाब तपाईँहरूको छैन, आसम पाउनु भएको छ।
छैन, छैन। जसरी अब
यो सम्भवतः यो संवाद तपाईँले बोलेको संवाद यो अरू खेल पनि यस्तै हो।
हो नि, हो नि,
धेरै खेलाडीहरूको चाहिँ संवाद हो यो, किक बक्सिङ मात्रै धेरै खेलाडीको संवाद पनि हो नि त यो। धेरै यति मात्रै सागकै खेलाडीहरू चाहिँ नि सागमा गोल्डन खेलाडी पनि पलायन भयो नि,
हो नि, हो नि, हो नि। सागका मेडलिस्टहरू कति बाहिर निस्किसके, कतिजना गइसके, होइन?
समाचारमै आएको थियो।
हो नि,
सागमा भाग लिएका सयौँ खेलाडी चाहिँ पलायन भए,
हो त, हो त। अब यो फेरि बढी खुसी खोजेर होइन, आधारभूत खुसी पनि नपाउनाले हो।
बाँच्न पनि नपाएर भनौँ त्यसमा, खेलेर बाँच्न पनि नसकेर चाहिँ उहाँहरू पलायन हुनुभयो।
हो, किनभने ऊ एउटा व्यक्ति मात्र होइन नि त जिउनु पर्ने, उसको त आफ्नो एउटा जिम्मेवारी होला घर परिवारप्रतिको।
सम्मान पनि चाहियो, त्यत्रो पदक ल्याइसकेपछि वरिपरिको चाहिँ समाजको हौसला पनि खोसिएपछि त पदकले त जिउन सक्दैन।
हो नि, हो नि, सक्दैन, हो नि।
त्यो समस्याले गर्दा खेलाडी कोही खेलाडी पलायन भए।
धेरै खेलाडीहरू
यो समस्या सागर दर्जीको मात्र होइन, यो संवाद धेरै खेलाडीको संवाद हो यो।
होइन, होइन, हो नि, एकदमै।
यत्रो वर्षमा कसै पदाधिकारी पनि तपाईँले भेट्नु भएन, कोही पनि आउँदैन भनौँ नि त्यहाँ। के छ तपाईँहरूको अवस्था, कसरी खेलिराख्नु भएको छ? जो तपाईँलाई म सोध्दैछु, यो सोध्ने काम त खास त हाम्रो दायित्व त हो, तर अझै दायित्व भनेको त
तर सँगसँगै जसले जिम्मेवारी लिएर बसेको छ खेलको,
हो।
यिनीहरू गर्दै के छन्?
हामीले त खबरदारी मात्रै गरिदियौँ तपाईँलाई प्रश्न।
म पनि अन्यलमै छु, यिनीहरू गर्दै चाहिँ के छन्? म यहाँ आफ्नो हिसाबको मिहिनेत गर्दैछु, म मेरो हिसाबको जीवनलाई एउटा खेलकुदमय बनाउँदैछु भनेपछि मलाई प्रेरित गर्न, मलाई सहज बनाउनको लागि सरकारले, राज्यले गर्दै के छ? यिनीहरू त फेरि मै जस्तो खेलाडीहरूको लागि हो भनेपछि यिनीहरूले कुन खेलाडीलाई चाहिँ हेर्दैछन्? म आफैमा पनि एकदम एन्सर भेट्दिनँ यसको।
बजेट भाषण त तपाईँले सुन्नुहुन्छ होला, यति बजेट छुट्यो भने पनि सुन्नुहुन्छ होला नि त, होइन?
हो त, हो त, हो त।
बजेट कम होला, तर त्यो कति बजेट कहाँ पुग्यो, कहाँ गइरहेछ भन्ने कुरा पनि त महत्त्वपूर्ण होला नि त। जति बजेट आएको छ त्यो कति कहाँ पुगेको छ, कुन कुन खेलाडीमा पुगेको छ, त्यो पनि त महत्त्वपूर्ण होला नि त।
मैले अघि भने नि, यो समस्या ठुलो भएको कारणले समाधान नभएको होइन, समाधान मजाले हुन्छ। खालि के हो भने क्षमता भएन, समस्यालाई हल गर्ने क्षमता भएन।
केही गलत मान्छे छन् त्यहाँभित्र,
पुरा 1 लाख भए मात्र काम चल्थ्यो होइन, हजारले पनि चल्छ, तर त्यो क्षमता हुनु पऱ्यो कि हजारलाई मिलाउन जानुहोस्, छैन।
कसरी प्रयोग हुँदैछ त त्यो पैसा, कहाँ कहाँ खर्चिँदैछ त त्यो, कहाँ पुगिरहेछ, सम्बन्धित व्यक्तिलाई पुग्यो पुगेन भन्ने पनि महत्त्वपूर्ण विषय हो।
हो, हो नि, हो नि, क्षमतै छैन। त्यही देखिएको त हो नि। क्षमता नभएको नेतृत्वले त फेरि पनि हिजोको समय पनि त्यस्तै नै गाह्रो थियो, आजसम्म पनि गाह्रै छ, अब भोलिको दिन पनि फेरि गाह्रै नै हुन्छ। किनभने एउटा सङ्गठनले मात्रै सबै कुरा थेग्न सक्दैन, किनभने यो त नेसनल लेभलको कुरा हो नि त यो त।
यो समस्याको कुरा गरौँ त्यसो भए, अब खेलाडीको कुरा गरौँ।
हजुर,
यदि राज्यले राम्रो सुविधा गर्ने हो भने अझै पनि हामी चाहिँ नि ओलम्पिकमा चाहिँ नि स्वर्ण पदक ल्याउन सकेका छैनौँ, तेस्रो पदक पनि छैन, हामीले पारामा पनि मात्र ल्याउन सक्यौँ तेस्रो पदक, पलिसा गोवर्धनले ल्याउनु भयो।
हो हो हो,
र एसियामासम्म पनि हाम्रो दोस्रो पदक छ अहिलेसम्म, ठुलो पदक भनेको दोस्रो पदक छ। अझै पनि हामी चाहिँ नि एसियामा पनि स्वर्ण पदकको चाहिँ लागि दौडिरहेका छौँ, ओलम्पिकमा पनि हामी दौडिरहेका छौँ। हाम्रो संवाद र हाम्रो चाहिँ इतिहास के हो, वीर गोर्खाली, जो लड्न सक्छ, जो भिड्न सक्छ, हाम्रो पुर्खा इतिहास यसमै राखेका हो, जो इतिहास पनि छ। यदि राज्यले राम्रो सुविधा गर्ने हो भने हाम्रो खेलाडीमा त्यो क्षमता, काबिल, सम्भावना सबै छ कि छैन तपाईँले बुझ्दाखेरि छ त्यो जुन
काबिलियत हो नि, छ नि, मजाले छ।
हामी ओलम्पिकमा पदक ल्याउन सक्छौँ लगानी भयो भने।
जस्तो अब अहिले हजुरले कुरा हो नि, अहिले हजुरले कुरा गर्नुभयो एरिकाको कुरा गर्नुभयो होइन, अब जस्तो विजय सिंह झाली के अरे वर्ल्ड च्याम्पियनसिप थर्ड हाने गरेको, अब जस्तो के अरे के थापा मगर छ हाम्रो बक्सिङको होइन।
विजय सिंहजीलाई
अब यो सम्भावनाको एउटा के भन्छ आशाहरू हुन् कि गोल्डको सम्भावनाको आशाहरू हुन्। थर्ड सेकेन्ड मजाले हो त, हो त।
हाम्रो खेलमा त्यो क्षमता छ, ल्याउन सक्छन्, लड्न सक्छन्, भिड्न सक्छन्, जित्न सक्छन्।
केही सुविधा नहुँदा त्यति गर्न सक्छन् भने सुविधा भइसके पछाडि झन् के के गर्लान्।
यो त हाम्रो पुर्खाले पनि प्रुभ गरे हो नि त, लडेर भेटे त हामी त लड्न सक्छौँ।
अनि लाजमर्दो कुरा त के छ भने यो त गुच्चा खेल्न गएको होइन नि त, हामी आफ्नो शरीर माया मारेर एक सर्टले मान्छे मर्छ। यो त कति इतिहास हामीले होइन, कति इतिहास त हामीले पढिरहेका छौँ, देखिरहेका छौँ त होइन।
देशको लडेर देशको झन्डा फहराउनको लागि।
एक सर्ट लगाएर यो बक्सर मरेर, यो किक बक्सर मरेर, हामी त आफूलाई यसरी बेचिरहेका छौँ कि त्यहाँ एक सेकेन्डमा सकिन सक्छ जीवन। त्यसरी गर्दै गर्दाखेरि त एरिकाकै कतिचोटि न्युज आउँछ, यति यति राज्यले गर्नुपर्ने के अरे पुरस्कृत पैसाहरू अहिलेसम्म पाएको छैन भनेर।
अन्त्यमा चाहिँ नि
अनि
मैले यही टुङ्गे। हस्, यो समय संवादको लागि धन्यवाद पनि दिन्छु। राज्यले पाटोमा चाहिँ काम गरोस् भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूलाई शुभकामना हुन्छ। नमस्कार।
ल, धेरै धेरै धन्यवाद दाइलाई यो समय दिनुभयो।
हस् दर्शकबिन, आजको संवाद हामीले सुन्ने अशोक दर्जी, जो किक बक्सिङका चाहिँ नि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ, उहाँले बोलेको संवाद उहाँको मात्रै पीडा होइन, समग्र खेल क्षेत्रको पीडा हो। खेलमा सम्भावना छ, खेलसँग जोडेका चाहिँ नि प्रशिक्षक कोचहरू चाहिँ सबै चाहिँ नि लागिरहेका पनि छन्, मिहिनेत गरिरहेका छन्, तर राज्यको कमी छ, राज्यको लगानीको कमी छ। हाम्रा खेलाडीहरू चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा जस्तो सुकै प्रतियोगिता पनि सफलता हात पार्न सक्छन्, तर राज्यले किक बक्सिङमा पनि ध्यान दिनुपर्छ, समग्र खेलमा ध्यान दिनुपर्छ। किक बक्सिङलाई राज्यले ध्यान दिएर चाहिँ खेलाडीहरूलाई हौसला दिनुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रममा माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।